दिनुवा गाउँ, साकेला थान, सिम्पानी, पुराना गाउँ, खामतेल, पञ्चमी बजार, चुइचुमा कोमलटार जहाँ छविलाल रेग्मी बस्नुहुन्थ्यो उहाँको घर देख्यौँ। त्यहाँका रेग्मीका बिर्ता खेतहरू हेऱ्यौँ। ऊ पर सापतेल छोरम्बु, नारङ्गा र याङसोलाहरू देखिँदैछन्। हाम्रा साहित्यिक मित्र विष्णु आभूषणले मलाई त्यहाँबाट डाकिरहे झैँ लाग्छ। नभन्दै हामीले कयौँ साहित्यिक सहयात्रा गरेको त्यो ठाउँ छोरम्बुको शान्ति निमाविको प्राङ्गण हाम्रो लागि मात्र नभएर खोटाङे साहित्य अझ नेपाली साहित्यको एक नयाँ आन्दोलनको बीजारोपण गरिएको स्थान देख्दा आफैलाई रमाइलो लागिरह्यो।
ऐतिहासिक कुरा गर्दाखेरि यहाँले जति सुन्नु बुझ्नु भएको छ, मैले त्यो धेरै त सुने बुझेको छैन। यो बुढापाकाहरूको कुरा त हामीले सुनेको हो होइन, बाबा बाजेको कुरा सुनेको हो।
कुरा त्यही
पहिला इतिहासमा यहाँ तीन चुला भएर रहेको हामी बुढाहरूबाट कुरा सुन्थ्यौँ सम्बन्ध।
हो सम्बन्ध हो।
जस्तो यहाँ रेग्मीहरूको परिवार, मार्सेमा दिनमा किराँतीहरू राईहरूको परिवार। र जहाँसम्म रेग्मी तपाईँहरूको कुरा छ, पटक पटक हाम्रो केन्द्रमा भेट हुने, भेटघाट हुने, यहाँ गाउँको विषयमा सोध्ने, छलफल हुने कुरा क्रम चलि नै रहेको छ। इभन हामीले त बतासेलीहरूको एउटा पिकनिक पनि आयोजना गरेर समग्रमा त्यो भेटघाट पनि गर्ने क्रम हाम्रो छ।
गऱ्यौँ,
र त्यसमा यो रेग्मी परिवारको विशेष गरेर चासो चाहिँ बहुत जना हामी पाउँछौँ क्या।
हजुर, पाउने गरिएको। हाम्रा गाउँमा हुने खानेको यातायातको यो अर्को साधन घोडा हो। खुतुम्बुका रामबहादुर तामाङ घोडा चढेर मधेसतर्फ झर्दै हुनुहुन्छ। जम्बु डाँडा, बाँझगरा, क्यावरे धारोनिर कति धेरै अमला फलेका रहेछन्। अब भण्डारी डाँडातर्फ पनि जाउँ न त एकछिन। यिनै स्कुलहरूमा पढेर आज हामी विभिन्न स्थानमा पुग्न र केही जान्न समर्थ भएका हौँ। पहिला यहीँनिर धर्मोदय प्राथमिक विद्यालय थियो भने अहिले त्यसकै केही माथि जनता माध्यमिक विद्यालय भएर सरेको छ। अब हामी मुसुरी डाँडाबाट केवारेतर्फ झर्दैछौँ। हेर्नुहोस्, केवारेका पुराना घरहरू कुनै पनि सही हालतमा छैनन्, सबै भत्किसकेका छन्, खण्डहर र भग्नावशेष मात्र। अहिले धान काट्ने बेला भएको छ। केवारे धारा मुनिका खेतमा किसानहरू धान काटिरहेको दृश्य हामीहरू हेरिरहेका छौँ। कोलचौरको रमाइलो सल्लाहगारी हुँदै थुम्कीबाट अब हामी बतासेतर्फ झर्दैछौँ। हाम्रा पुर्खाले आर्जेको यो थाँत थलो हामी रेग्मी वंशका लागि कति प्यारो छ। हेर्नुहोस्, हामीले खेलेका पाखा भित्ताहरू यिनै हुन्। हामीले तरेका खोला खोल्साहरू, टेकेका पाइलाहरू, छाँसेका रुख बिरुवाहरूको याद अहिले कति टड्कारो आइरहेछ मनभरि तनभरि। हामी हेर्दैछौँ अहिले हाम्रो मातृभूमि, जन्मभूमि अर्थात् आफ्नै नाल गाडिएका स्थानहरू। दोबाटोबाट ऊ थुम्की, आगे नयाँघर, पुल्कु खोला निकटका खेतहरू देखिए। त्यस्तै मूलघर, टापु, रमिते घरबारी तथा सापतेल छोरम्बु सबै निहाल्दैछौँ। यता अँधेरी खोलो, गैरीबारी, लामागरा हुँदै हामी बैरागी डाँडामा पुग्छौँ। गाई गोठाला गर्ने दिदीबहिनीहरू कति राम्रो खल बनाई यहाँ गट्टी खेल्नुहुन्थ्यो। छुल्याहा हामीहरू त्यहाँ पुगेर सबै बिगारिदिन्थ्यौँ र कुटाई खाने डरले भाग्थ्यौँ। उहाँहरू हामीलाई खेद्नुहुन्थ्यो। अलि बुढापाकाहरू यहीँ बसेर अर्कोतिर बागचाल खेल्ने गरेको दृश्य पनि हाम्रो मानसपटलमा अझै ताजा छ। धेरै पटक हामीहरू वनभात खान यहीँ आउँथ्यौँ। अद्यापि यो क्रम यहीँ चलिरहेको छ।
त्यसो त दशैंमा घर पोत्नका लागि रातो माटो लिन आउने दिदीबहिनीहरूको पनि यहाँ भिड लाग्दथ्यो। यति राम्रो वारीपारी देखिने यो रमणीय स्थानलाई किन बैरागी डाँडो भनेर नामाकरण गरेका होलान्? तर अहिले वास्तवमा हेर्नुहोस् त, यहाँ कति निरव र चकमन्नता छाएको। नाम झैँ अहिले चाहिँ यसले वैराग्यकै स्थिति झल्काइरहेछ। चारैतिर जङ्गलै जङ्गल, उजाड उजाड। 90 सालको भूकम्पमा परी मर्ने थुप्रै व्यक्तिका चिहानहरू यहाँ राखिएका छन्। यसलाई चिहाने डाँडा पनि भनिन्छ। रेग्मी परिवारका मात्र चिहानहरू यहाँ छन्। हामीहरूलाई आफ्ना आमाहरूले साँझको रातो घाममा यता आउन मनाही गर्नुहुन्थ्यो। यहाँबाट कति राम्ररी सबैतिर देखिँदो रहेछ। मार्से बतासेमा जम्मा 5वटा धारालाई प्रमुख रूपमा लिइने गरिएको छ, जसलाई उत्तर वाहिनी पञ्चधारो भनेर नामाकरण गरिन्छ। यो बतासे धारो हो, त्यस्तै दिनुवा धारो, चारतले धारो, क्यावरे धारो र पुल धारो। यसलाई निर्माण गर्ने रेग्मीहरू अहिले नभए पनि यसले आफ्नो धर्म निर्वाह गर्न छाडेको छैन। त्यसैले अनवरत यसले आफ्नो यात्रा तय गरिरहेछ। यस्तै धारा कुवाहरूले त यो ठाउँ यसरी हराभरा र रसिलो बनाइरहेको छ। पँधेरे खेत, देवाली गरे, सिन्की डाँडो, पुछार घर, पँधेरेबाट पिपल बोटेतर्फ जाने पुरानो बाटो कति अप्ठ्यारो थियो। गम्भीर सिंह भुजेलको खायल, जाते खोपे,
गासौला पिरती गयो उमेर भाइली गयो उमेर।
दुम्मारी पाको, छोरमु चिलाउने भन्ज्याङका बरपिपल, जसलाई नारायण प्रसाद रेग्मीले लगाउनु भएको थियो रे, कति स्पष्टसँग देखिँदैछ। यहाँ जङ्गल धेरै बढेकाले बाँदर।
बिताइदे।